एमालेलाई अहिलेको अवस्थामा देखेर चाहिँ एमालेको सातो झार्नुपर्छ पहिला भनेर भन्दैछन् एमालेकै नेता गोकुल बास्कोटा।
बोल्नुभन्दा अगाडि चारतिर हेरेर कतै फेरि थप केही हुन्छ कि भनेर डराएर एकदम सातो पुत्लो उडेर सातो उडे मान्छेले के कुरा राख्छ त? केही पनि राख्दैन नि। त्यसैले मलाई के लाग्छ भने पहिला एमालेको सातो फर्काउनुपर्छ।
कसरी फर्किन्छ त त्यो?
त्यो फर्किने कुरा भनेको चाहिँ
त्यो झाँक्री कहाँ खोज्ने?
झाँक्री रामकुमारी झाँक्रीमा
सातो फर्काउँदा होइन, सातो फर्काउने झाँक्री जसले डम्फु ठोक्छ नि, त्यो कहाँबाट ल्याउने?
त्यो आफै भित्रबाट, त्यो अन्तबाट खोजेर आउँदैन। त्यो डम्फु
यो यहाँभित्र भएकाहरू त असक्षम प्रमाणित भइसक्यो होइन र भने, असफल प्रमाणित भइसक्यो
म फेरि पनि के भन्छु भने असान्दर्भिक भयो होला, असफल भयो होला, असान्दर्भिक भएको छैन हो, सबै भन्दिनँ म। अब चेन्ज म हुनु, म माथि कहीँ हुनु हुँदैन भने म हट्न तयार हुनु पऱ्यो नि। यति रियलाइजेसन गरे पुग्यो जस्तो लाग्छ। म केन्द्रीय सदस्य, मेरो भूमिका पनि भएन, मलाई भूमिकासित नि असन्तुष्टि छ। अब निर्वाचनमा के जिम्मा भन्दा केही पनि थिएन, तोकेर केही पनि थिएन, नतोकी जम्मै थियो एउटा सदस्यका रूपमा, त्यो त गरियो, नतोकी भएको त गरियो होइन। अब मन परेन भने कहाँ गरेको थियो भन्यो भने भनौँ तिनका कुरा, त्यसमा मेरो जवाफ पनि हुन्न, ती हरेकका जवाफ दिएर हिँड्नु पनि पर्दैन, के भन्छन् भनेर छुलछुल छुलछुल छुल मुतेर हिँड्नु पनि पर्दैन।
तपाईँले